कहिले कहिले राजनैतिक कर्मीहरूले यताउता गर्दाको अवस्थामा पनि जनतालाई सुसूचित गराउने र यथार्थ बाहिर ल्याउने यहाँहरूको ठुलो योगदान छ भन्ने मलाई लाग्छ। अहिले जुन यो हाम्रो सङ्घीयता प्राप्त भइसकेपछि पनि यहाँ तीन तहका सरकार छन्। सरकारमा रहनेहरू पनि हामी आफै, हुन त म सबैभन्दा सङ्घीयताको तल्लो तहको एउटा सरकारको प्रमुख हुँ, मभन्दा माथि दुईटा तहहरू छन्। त्यो तहहरूबाट पनि यताउति हुँदा ओर्दा जनतालाई सुशिक्षित गराइराखेको यहाँहरूले नै हो र यो यहाँहरूको निरन्तर रहनुपर्छ र हामी जस्तालाई पनि अथवा राजनैतिक कर्मीलाई पनि एउटा निश्चित नियममा, कानुनमा, दायरामा र गर्ने निर्णय प्रक्रियामा गर्दा देश र जनतालाई सम्झेर गर्ने बाटोमा हिँडाउनु यहाँहरूको सफलता मिलोस् भन्ने म शुभकामना दिन चाहन्छु।
नुवाकोटमा म नुवाकोटको एउटा प्रतिनिधि भएको कारणले गर्दाखेरि नुवाकोटमा आउनुभएका प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पादकज्यूहरूलाई र म स्वागत गर्न चाहन्छु। र विशेष गरेर तपाईँहरूले यो समाज र गोविन्द वियोगी पत्रकारको चाहिँ एउटा भवन पनि बनाउनु भयो, त्यसको लागि पनि मरिमरि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले नुवाकोटलाई एउटा सुन्दरता, एउटा नुवाकोट एउटा पर्यटकीय स्थलको रूपमा तपाईँले अवस्थित गर्नुभएको छ, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। आज हामी गोविन्द वियोगी पत्रकारिता अध्ययन केन्द्र भवनमा उभिरहँदा यो भव्य कार्यक्रममा छौँ र यो कार्यक्रममा बोलिरहँदा आफ्ना धारणा राख्ने अवसर दिनुभएकोमा यो कार्यक्रम आयोजकलाई र मुरीमुरी धन्यवाद दिन चाहन्छु। र मैले पनि अवसर पाएँ यति धेरै सम्पादक र पत्रकारिता सम्बन्धी र धेरै यो चाहिँ प्रजातन्त्र ल्याउनको लागि र यो चाहिँ उस लोकतन्त्र ल्याउनको लागि जति योगदान गर्नुभएका विशेष व्यक्तित्वहरूसँग आज भेट गर्न पाउँदाखेरि मलाई ठुलो खुसी लागेको छु।
पञ्चायत के हो, कति अप्रजातान्त्रिक र निरङ्कुश व्यवस्था हो भन्ने विषयमा उहाँ असाध्यै प्रष्ट धारणा राख्नुहुन्थ्यो र त्यसलाई भत्काउने, त्यसलाई कमजोर गर्ने एउटा राजनीति अन्तर्गत नै उहाँ त्यहाँ हुनुहुन्थ्यो। उहाँले त्यही भूमिका खेल्नुहुन्थ्यो। एउटा देशभक्तहरूलाई, प्रगतिवादीहरूलाई, लोकतन्त्र प्रजातन्त्रवादीहरूलाई उहाँले हरेक हिसाबले सहयोग गर्नुहुन्थ्यो। अब उहाँ यस्तो खालको चाहिँ वरिष्ठ व्यक्ति हो, आज यहाँ हुनुहुन्न। म उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। दुःखको कुरा, उहाँ 2061 साल जतिखेर मुलुकमा राजाको प्रतिगमन थियो त्यस्तो बेलामा उहाँको दुःखद देहान्त भयो। म त त्यस बेलामा अर्धभूमिका जस्तो स्थितिमा थिएँ। मैले उहाँको श्रद्धाञ्जली कार्यक्रममा सहभागी पनि हुन सकेन।
स्थापना गर्नुभएको, त्यसमा पनि नेपाली पत्रकारिताको सशक्त नाम गोविन्द वियोगीको नामबाट स्थापित उहाँको नाममा यो पत्रकारिता पुरस्कार लिन पाउँदा असाध्यै गर्व लागेको छ। र गोविन्द वियोगी दाईलाई म यसरी पनि सम्झिन चाहन्छु। मेरो घर पनि काठमाडौँ बौद्धबाट अलिकति माथि आरुबारी यो कपनको छेउमा हो। दाई जयवाश्री हाम्रो चाबेल नजिकै पर्ने हुनाले उहाँसम्म रिपोर्टिङ जाँदा दाईसँग अलिअलि भेटघाट हुन्थ्यो, तर त्यति नजिकबाट चिनजान थिएन। तर उहाँ गोविन्द वियोगी दाईकै नामबाट यसरी मैले यो जुन पुरस्कार पाउने एउटा मौका सौभाग्य पाएँ, यसको लागि दाईप्रति पनि एउटा सिङ्गो श्रद्धा सुमन गर्दछु।
डिजिटल जुन क्रान्ति भयो यो 21औँ शताब्दीको सुरुमा, त्यसले जुन थुप्रै जुन अवसरहरू दियो, अहिलेको पत्रकारिताको क्षेत्र धेरै व्यापक पनि बनेको छ। प्रिन्ट र डिजिटल र श्रव्य दृश्य लगायतका विभिन्न माध्यमहरू अहिले हामीलाई प्राप्त छन्। त्यसले गर्दा धेरै फराकिलो पनि भएको छ। साथीहरूको, पत्रकार साथीहरूको स्तर पनि धेरै वृद्धि भएको पनि म पाउँछु। पहिलेको भन्दा चाहिँ धेरै अवसरहरू तपाईँलाई छ, तालिमहरू लिने, देश विदेशबाट सिक्ने अवसर पनि छ। फेरि पनि कतिपय यस्ता मूल्य मान्यता, नैतिकता र आदर्शका कुरा हुन्छन्, त्यो चाहिँ फेरि व्यवहारबाटै सिक्नुपर्ने हुन्छ। त्यस अर्थमा चाहिँ हामी कसरी संयमित हुने, सत्यको पक्षपोषण पनि गर्ने, तर चाहिँ पूर्वाग्रही नबनिकन आफ्ना विचारहरूलाई प्रभाव गर्ने, त्यो पत्रकारिताको जुन मूल धर्म हुन्छ त्यो चाहिँ गोविन्द वियोगीजीबाट चाहिँ सबैले चाहिँ सिक्न जरुरी छ भन्ने मलाई चाहिँ लाग्छ। त्यसै भएको हुनाले हुन त यहाँ साथीहरूले एउटा टिप्पणी पनि गर्नुभयो, म त्यस टिप्पणीतिर जान चाहन्न। सत्तामा छँदा एउटा बाहिर एउटा भन्ने त्यो कुरा एक अर्थमा सत्य, त्यो कुनै व्यक्ति र पार्टीकोलाई लागू हुने विषय होइन भन्ने मेरो चाहिँ बुझाइ छ। किनकि यो संसार भनेकै अन्तर्विरोध हो, जुन चाहिँ चिजको पनि दुईवटा पाटो हुन्छ, सकारात्मक र नकारात्मक पाटो हुन्छ। त्यसले राज्य भन्ने बित्तिकै त्यो सत्ता अलिकति दमनकारी हुन्छ, अलिकति नियमन गर्ने त्यसको भूमिका हो। किनकि सामाजिक ध्येयको निम्ति नियम कानुनहरू बनाउनु पर्ने हुन्छ र राज्यले त्यो कार्यान्वयन प्रयोग गर्दाखेरि राज्यको जुन दमनका साधनहरू हुन्छन्, सुरक्षा अङ्ग भए, न्यायालय भए, जेलहरू भए, यी सबै त नियमन गर्नुको निम्ति, दमन गर्न निम्ति नै बनाइएका अङ्गहरू हुन्। त्यसो भएको हुनाले त्यसमा त्यो कार्यकारी भूमिका जुन मान्छे बस्छ त्यो जतिसुकै स्वतन्त्रताको पक्षधर, सत्यको पक्षधर भए पनि राज्यमा रहँदाखेरि चाहिँ उसले त्यसलाई चाहिँ कम्प्रोमाइज गर्नुपर्छ। त्यसर्थ तपाईँमा जोसुकै भए पनि र त्यो राज्यमा रहने मान्छे चाहिँ अलिकति निरङ्कुश प्रकृतिको, अलिकति दमनकारी खालको त्यो हुन पुग्छ। त्यस अर्थमा त्यस्तो हुन्छ। तर म चाहिँ फेरि त्यसको विरोधी मान्छे हुँ। म कम्युनिस्ट आन्दोलन, मार्क्सवादी आन्दोलन लाग्नुको अर्थ पनि के थियो भने राज्य भनेको यो समाज विकासको क्रममा एउटा शक्ति, सानो सत्तामा रहेको शक्तिले बहुसङ्ख्य जनतामाथि आधिपत्य जमाउनको निम्ति निर्माण गरेको साधन भएको हुनाले यसको स्वरूप बदल्दै लानुपर्छ, यसको लोकतान्त्रिकरण गर्दै जनतामै लगेर यसको विलिनीकरण गर्नुपर्छ र अन्ततः जनता आफैले स्वस्फूर्त ढङ्गले आफ्नो सत्ता आफै चलाउनुपर्छ भन्ने उदात्त ध्येयलाई लिएर म त्यसमा लागेको। तर चाहिँ हाम्रो कम्युनिस्ट पार्टीकै साथीहरू पनि सत्तामा गएपछि एकदम निरङ्कुश हुने, अब आफूलाई अत्यन्त लोकतान्त्रिक हुने साथीहरू पनि सत्तामा गएपछि अलोकतान्त्रिक हरकत गर्ने आदि प्रवृत्तिले गर्दाखेरि त म आफै पनि, म जस्तो विद्रोही देखिन्छु, म तपाईँहरूको सद्भावले प्रधानमन्त्री बन्ने अवसर पनि प्राप्त भयो र मैले अब त्यस्तै एउटा अप्ठ्यारो अवस्थामा भएको हुनाले धेरै गर्न सकिएन होला। तर म सधैँ किन विद्रोही जस्तो देखा पर्छु भने मेरो बुझाइमा नै त्यस्तो, सत्ता भनेको निरङ्कुश हुन्छ, सत्य र सत्ताको बिचमा अन्तर्विरोध हुन्छ। सत्ता एक हिसाबले हो, त्यो पनि सापेक्षता हो, तैपनि तथ्यबाट स्थापित गर्ने र जनताको पक्षमा न्यायको प्रत्याभूति गराउने पक्ष सत्ता हो, सत्य हो। तर सत्ता भनेको चाहिँ फेरि समाजको व्यवस्थापन गर्ने क्रममा बनेका जुन नियम कानुनहरू र अङ्गहरू हुन्छन् त्यसको चाहिँ प्रयोग गर्ने साधन भएको हुनाले सत्ता र सत्यको बिचमा चाहिँ निरन्तर अन्तर्विरोध चाहिँ हुन्छ। त्यसो भएको हुनाले हामीले अग्रगामी सोच राख्नेहरूले, लोकतान्त्रिक सोच राख्नेहरूले चाहिँ जहिले पनि सत्यको पक्ष पोषण गरेर सत्तालाई चाहिँ कसरी हुन्छ जनताकै बिचमा चाहिँ त्यसलाई विलिनीकरण गराउनेतिर लिएर जाने, बढी लोकतन्त्र, अझ लोकतन्त्र गर्दै लानुपर्छ। त्यही हो समाजवाद, त्यही हो साम्यवाद, त्यही हो लोकतन्त्र भन्ने मेरो चाहिँ बुझाइ हो। तर यो अलिकति मेल नखाएको हुनाले म अलिक अडमिल्दो अल्मिल्दो जस्तो देखिन्छु र अहिले सधैँ विद्रोही विद्रोही जस्तो केलाई नपाए जस्तो भन्ने मान्छेलाई लाग्छ, त्यस्तो होइन, मेरो निजी हिसाबले होइन। अहिले पनि तपाईँले बडो सद्भाव राखेर केही सङ्केतहरू गर्नु मेरो कुनै त्यस्तो आकाङ्क्षा छैन, त्यो सम्भावना पनि म अहिले देख्दिनँ, त्यो म त्यो आकाङ्क्षी पनि छैन।